नमस्कार आदरणीय श्रोता मित्रहरू, हामी सिद्धार्थ एफएम 98.8 मेगाहर्जबाट बोलिरहेका छौँ।
र कार्यक्रम हो युसिएमएस स्वास्थ्य सन्देश, जसलाई प्रायोजन गरेको छ युनिभर्सल कलेज अफ डेन्टल सर्जरीले, जुन भैरहवाको रानीगाउँमा अवस्थित छ, जहाँ मुख तथा दाँत सम्बन्धी सम्पूर्ण उपचारहरू विशेषज्ञ तथा दन्त चिकित्सकहरूबाट प्राप्त गर्न सकिन्छ।
कार्यक्रमको साथमा छौँ म पदम नेपाली प्रविधिबाट हामीलाई सहयोग गरिरहनु भएको छ प्राविधिक मित्र विजयले।
र म निलिमा भट्टराई। हामी यस कार्यक्रममा दाँत तथा मुख सम्बन्धी विभिन्न विषयहरूमा छलफल गर्ने गर्दछौँ। छलफलका लागि हामी हरेक हप्ताको सोमबार 6:30 बजे एउटा विषय र एकजना अतिथि लिएर आउने गर्दछौँ।
आज हामी एकजना विशिष्ट अतिथिलाई लिएर कार्यक्रममा आएका छौँ। BP Koirala Institute of Health Sciences धरानको oral medicine and radiology डिपार्टमेन्टमा कार्यरत डाक्टर ज्योत्सना रिमाललाई हामीले कार्यक्रममा ल्याएका छौँ। विशेष कामले उहाँ भैरहवा आउनुभएको मौका पारेर हामीले सुटुक्क रेडियोमा ल्याएर हाम्रा श्रोताहरूलाई पनि उहाँका ज्ञान गुणका कुराहरू, उहाँसँग भएका एक्सपर्टका कुराहरू राखौँ भनेर उहाँलाई आज हामीले स्टुडियोमा ल्याएका छौँ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ।
उहाँसँगको आजको छलफल निकै विशिष्ट हुनेछ। उहाँसँग हरेक रहेर आज हामी दाँत तथा मुख सम्बन्धी विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। उहाँले ती समस्याहरूलाई चाहिँ ओरल मेडिसिन र रेडियोलोजीसँग जोडेर आज हामीलाई जानकारी दिने हुनुहुन्छ।
उहाँसँग हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ, छलफललाई अगाडि बढाउनेछौँ, तर कार्यक्रमको सुरुमा सधैँ झैँ एउटा साङ्गीतिक विश्राम।
यो साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ। अब पालो रहेको छ हाम्रो अतिथिलाई स्वागत गर्ने। डाक्टर साहब, हजुरलाई हाम्रो स्वागत छ हाम्रो कार्यक्रममा।
यहाँलाई स्वागत छ
धन्यवाद।
डाक्टर साहब, हजुर बीपी कोइराला इन्स्टिट्युट, जो कि धरानमा अवस्थित छ, उहाँ कार्यरत हुनुहुन्छ। यसरी त्यहाँ कार्यरत रहेर धेरै बिरामीहरू हेरिसक्नु भएको छ हजुरले। नेपालमा विशेष गरेर दाँत तथा मुख सम्बन्धी कस्ता खालका बिरामी वा समस्याहरू धेरै मात्रामा देखिने गरेको छ?
अब नेपालमा हेर्दाखेरि धेरै जसो त अब दाँतकै समस्या बढी देखिन्छ, होइन? अब हामीले धेरै एम्फेसिस चाहिँ दाँतलाई पनि दिने गरेको छौँ। तर अब हजुर, दाँत किराले खाने, हजुर, दाँतमा किराले किरा खाने होइन, हजुर, अनि अब गिजा सम्बन्धी समस्याहरू होइन, अनि अब दाँत बाहेक मुखमा हुने अरू अङ्गहरू पनि हुन्छ होइन।
दाँतमा पनि कस्ता खालका समस्याहरू डाक्टर साहब, विशेष गरेर कमन? हजुर हजुर, सबभन्दा कमन किराले खाने हुन्छ। हजुर हजुर हजुर, मान्छेले दाँत भन्न साथ, मुख भन्न साथ दाँत मात्रै सम्झिन्छन्।
अब त्यो तिनीहरूको चाहिँ दाँत मात्रै, हजुर, दाँत मात्रै हो जस्तो लाग्छ, तर मुखमा पनि धेरै अरू समस्याहरू पनि हुन्छ, जस्तै अब सुर्तीजन्य पदार्थहरू खाएर धेरै रोगहरू हुने हुन्छ मुखमा, अब तिनीहरू पनि हामी धेरै नै हेर्छौँ।
हजुर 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 डाक्टर साहब। अब हाम्रो देशमा डाक्टर साहब, हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो जनमानसमा चाहिँ दाँत तथा मुख सम्बन्धी समस्या छन् नि, त्यसको बारेमा हुनुपर्ने चेतना सुनिन्छ हाम्रो नेपाल त धेरै पछाडि छ, ABCD को स्तरमा छ, कहिले जेटमा पुग्ने होला। अब कहाँ रहेको छ त त्यो स्तर, चेतनाको स्तर, यहाँले बताइदिनुहोस् न यहाँको अनुभवमा।
हजुर, अब यो चाहिँ कस्तो छ भने अब धेरै नै अब गए गुज्रेकै छ भन्न पनि अलि मिल्दैन होइन।
सुधार छ, राम्रो छ।
हजुर, होइन, तर अब यस्तो छ, त्यो ठाउँ हेरेर पनि फरक पर्छ होइन। अलि अब एक्सेसेबल एरिया पुग्न सकिने होइन ठाउँमा चाहिँ अलि राम्रै पनि छ, तर अब धेरै दुर्गम ठाउँमा चाहिँ एकदम नाजुक स्थितिमा पनि छ।
हजुर,
सो त्यही भएर अब एकदमै नराम्रै छ भन्न पनि मिल्दैन, एकदमै राम्रो छ भन्न पनि सकिँदैन, ठाउँ अनुसार सजिलो हजुर छैन।
जान सक्ने मिल्न सक्नेमा सजिलो छ, दुर्गममा सजिलो छैन।
हजुर,
हजुर डाक्टर साहब, दन्त स्वास्थ्यको क्षेत्रमा अझै पनि निकै पछि रहेको पाइन्छ हाम्रो नेपाल। यसका पछाडि हुनुका कारणहरू चाहिँ के के छ जस्तो लाग्छ हजुरलाई, र त्यसका समाधान गर्नको लागि चाहिँ हामीले कस्तो चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
त्यसरी हामी पछाडि पर्नको कारण, तिनका समाधान कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला त हामी कम पनि छौँ होइन, दन्त चिकित्सकहरू म्यान पावर नै कम छौँ हामी होइन।
मेन पावर।
अब त्यसले पनि धेरै फरक पर्छ होइन, जति अब धेरै म्यान पावर भयो त्यही अनुसार सर्भिस हुने हो होइन, त्यसमा पनि फरक पर्छ।
हजुर हजुर
अनि प्लस अर्को चाहिँ जस्तो अब गभर्मेन्टको पोलिसी पनि अलिकति दन्त चिकित्सालाई चाहिँ अलिकति पछाडि नै राखेर पोलिसी बनाएको जस्तो पनि देखिन्छ होइन।
हजुर
अब जस्तै अब हाम्रो अञ्चल स्तरमा हुनुपर्ने जनशक्ति पनि उपलब्ध छैन होइन, अब जिल्ला स्तरमा त दरबन्दी नै अब छैन नै जस्तै छ होइन। त्यही भएर अब सरकारी स्तरबाट पनि अलिकति दन्त चिकित्सालाई चाहिँ अलिकति ध्यान दिएको छैन होइन। तर प्राइभेट लेभलमा त अब भइरह नै छ, तर अब धेरै दुर्गम ठाउँमा त अब दन्त चिकित्सा भनेको यस्तो हो जहाँ चाहिँ अलिकति हामीले सफिस्टिकेटेड पैसै खर्च गर्न पर्ने नै हुन्छ सामान किन्नलाई पनि होइन। त्यो भएर चाहिँ अब अलिकति आँट गर्नलाई, किनभने पैसा निकै खर्च हुने भएको भएर मान्छेले कुनै अब खर्च गरिसकेपछि त्यसको रिटर्न खोज्छ, त्यो हिसाबले चाहिँ अब जो कोहीले गाउँमै गएर दन्त चिकित्साको सेटअप बनाउनलाई चाहिँ अलि आँट गर्न अहिलेको स्थितिमा चाहिँ अलिक सक्दैन नै होइन।
हजुर
त्यो भएर पनि अब त्यो सर्भिस त्यहाँ गाउँमा नपुगेको कारण त्यो पनि हो।
हजुर डाक्टर साहब।
हजुर, हजुरले कार्यरत गरिरहनु भएको धरान बीपी कोइराला इन्स्टिट्युटमा त्यहाँ चाहिँ कस्तो छ हजुरहरूको पेसेन्टहरू कति आउने, कस्तो पेमेन्ट गर्न सक्ने कि नसक्ने, उपचार गर्न सक्ने नसक्ने कस्तो होला?
अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ अब डिम्ड युनिभर्सिटी हो होइन, कलेज, अनि प्लस अब गभर्मेन्टको सपोर्ट पनि अलिअलि छ होइन। त्यो हिसाबले चाहिँ बिरामीहरूलाई त्यति मर्का चाहिँ पर्दैन होइन। हामीले पूर्वाञ्चलको विकट ठाउँहरूबाट पनि धेरै बिरामीहरू आउनुहुन्छ होइन, अनि प्लस अब इन्डियाबाट पनि धेरै बिरामीहरू आउनुहुन्छ हाम्रोमा सर्भिस लिनलाई।
हजुर
अब कस्ट वाइज त अब त्यति सस्तो त म भन्दिनँ होइन, त्यति धेरै सस्तो त छैन, तर सर्भिस राम्रो भएको भएर चाहिँ बिरामीहरू आउनुहुन्छ।
हजुर डाक्टर साहब,
हजुर डाक्टर साहबले अब हाम्रो देशमा समस्याहरू छँदैछन्, धरानमा पनि राम्रै छ र त्यसलाई प्रमुख गरेर राज्यले चाहिँ समाधानको लागि प्रथम स्टेप लिनु पर्यो। स्वास्थ्य नै धन हो, त्यसमा पनि दन्त स्वास्थ्य पनि निकै महत्त्वपूर्ण छ भन्ने कुरा राख्नुभयो। यहाँ धरानमा विशेष गरेर ओरल मेडिसिन तथा रेडियोलोजी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ। अहिले विश्वमा अथवा नेपालमा, भारतमा मुखमा क्यान्सर लाग्छ भन्छन्, प्रिक्यान्सरस लिजन कन्डिसन भन्ने पनि सुनिन्छन्। क्यान्सर भन्न साथ डर लाग्छ मान्छेलाई, क्यान्सर लागेपछि मरिन्छ भनिन्छ। त्यो कारणले यस्ता खालका समस्या के हुन्, यसको बारेमा यहाँ विज्ञ भएको नाताले हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न।
धन्यवाद यो प्रश्न सोधिदिनु भएकोमा, किनभने हामीले दिनमा केही नभए पनि 5 देखि 7 जना बिरामी ओरल पोटेन्सियली म्यालिग्नेन्ट डिसअर्डर्स भन्छौँ हामी होइन, क्यान्सर हुन सक्ने अवस्थाको बिरामीहरू
भनिन्छ नि। हजुर डाक्टर साहब, प्री क्यान्सर भनेको क्यान्सरै हो कि अथवा क्यान्सर के फरक छ यसमा? मान्छे प्री क्यान्सर भन्दा पनि डराउँछन् होइन?
अब यो चाहिँ कस्तो भने क्यान्सर हुनुभन्दा अगाडिको अवस्था होइन। अब उपचार भयो, अब प्रिभेन्सन भयो भने चाहिँ त्यो क्यान्सरमा परिणत हुन सक्दैन होइन। अब भयो नै भने पनि एकदमै कम पर्सेन्टेज मात्रै हुन्छ। तर अब मान्छेहरूलाई चाहिँ अब के अरे सुर्ती अब यस्तो सुपारीहरू चाहिँ युज गर्नलाई डर छैन होइन। तर अब प्री क्यान्सर भन्ने बित्तिकै अब त्यो क्यान्सर वर्ड त्योसँग जोडिएको भएर चाहिँ डर चाहिँ धेरै हुन्छ। हजुर, डर चाहिँ हुन्छ। हजुर, बच्न सकिन्छ। अब त्यो चाहिँ एउटा ब्युटी अफ ओरल क्यान्सर हो होइन। अब क्यान्सर भनेको त कसैले पनि राम्रो कुरा त होइन होइन, अब सबैलाई डर त भइहाल्छ। तर हजुर हो, त्यो एकदम ऊ छ कि हामी it is completely preventable. अनि फेरि ओरल क्याभिटी भनेको चाहिँ यस्तो हो, अब जस्तै पेटमा क्यान्सर भयो, पेटमा क्यान्सर भयो भने त्यो केही सिम्टम्सहरू नदेखिकन हामीले डायग्नोसिस गर्न सकिँदैन। तर ओरल क्याभिटी मुखको क्यान्सर चाहिँ कस्तो छ भने एकदमै फर्स्ट स्टेजमै पनि हामीले सजिलैसँग त्यसलाई डायग्नोस गर्न सक्छौँ होइन। त्यही भएर प्री क्यान्सर हुँदाको अवस्थामा हामीले डायग्नोस गर्न सक्यौँ भने त ट्रिटमेन्ट पनि त्यही अनुसार एकदम सजिलैसँग हुन्छ होइन।
डाक्टर साहब, यो प्री क्यान्सर लिजन एन्ड कन्डिसनको बारेमा हजुरले कुरा गरिदिनु भयो। यो प्री क्यान्सर लिजनका समस्याहरू चाहिँ केले गर्दाखेरि चाहिँ देखा पर्छन्? हाम्रो श्रोताहरूले कारणहरू के के?
धेरै जस्तो प्री क्यान्सर भनौँ न, ओरल पोटेन्सियली म्यालिग्नेन्ट डिसअर्डर्सहरू चाहिँ सुर्तीजन्य पदार्थ र सुपारी होइन। अब एउटा कन्डिसन छ यही पोटेन्सियली म्यालिग्नेन्ट डिसअर्डर जसलाई चाहिँ ओरल सबम्युकस फाइब्रोसिस भनिन्छ होइन। त्यसमा चाहिँ सुपारी नै मेन कम्पोनेन्ट हो। तर अब हामीले सुपारी मात्रै पनि खाइँदैन होइन। अब धेरैजनाको चाहिँ कस्तो हुन्छ भने सुपारीसँग सुर्ती पनि राखेर उ गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ क्यान्सर हुने र इभन प्री क्यान्सर हुने चान्स चाहिँ बढी हुन्छ होइन। अब धेरै जस्तो ओरल पोटेन्सियली म्यालिग्नेन्ट डिसअर्डर्स चाहिँ सुर्ती र सुर्तीजन्य पदार्थ र सुपारी नै हो।
यसका लक्षणहरू चाहिँ कस्ता कस्ता हुन सक्छन्? हजुरले भन्नुभयो नि ओरल क्यान्सर चाहिँ मुखमा फर्स्ट स्टेजबाट नै डायग्नोस गर्न मिल्छ भनेर होइन हजुर? अनि यो यसका लक्षणहरू चाहिँ अब के के हुन सक्छन्?
अब हामीले सबैभन्दा सजिलैसँग त्यो चाहिँ अब डक्टर कहाँ आउनुभन्दा अगाडि नै पनि आफैले पनि ऐनामा हेरेर पनि देख्न सकिने चाहिँ अब मुखमा सेतो अथवा रातो दागहरू देखिन्छ होइन। अब जस्तै अब ओरल सबम्युकस फाइब्रोसिस भन्ने कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने पिरो खान नसक्ने होइन, अनि मुख बिस्तारै कम खुल्दै जाने होइन, अब त्यस्तोहरू हुन्छ होइन। अनि प्लस अब हामीले नर्मल खाना, नर्मल अब पिरै नभए पनि नर्मल हामीले अब अरू फ्यामिलीको अरू मान्छेहरूले चाहिँ मजाले त्यो खाना खान सक्ने, जसलाई चाहिँ यो कन्डिसन भएको छ उसले चाहिँ खानै सक्दैन होइन। अब त्यस्तो त्यस्तो हुन्छ। तर धेरै जस्तो चाहिँ सेतो रातो दाग, रातो दाग।
सेतो अथवा
हजुर।
आदरणीय श्रोता मित्रहरू, हामी कार्यक्रम युसिएमएस स्वास्थ्य सन्देशबाट बोलिरहेका छौँ। कार्यक्रममा रहेर आज हामी निकै महत्त्वपूर्ण विषयमा छलफल चलाइरहेका छौँ र यस्तो महत्त्वपूर्ण विषयमा छलफल चलाउनको निमित्त, छलफलमा सहभागी हुनको निमित्त एकजना विशिष्ट दन्त चिकित्सकलाई, धरानमा कार्यरत दन्त चिकित्सकलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग रहेर हामीले धेरै कुराहरूलाई उठाइसक्यौँ। नेपालमा के छन् समस्या होइन, नेपालमा कस्ता कस्ता समस्याहरू छन्, कसरी लिन्छन्, यसमा चेतनाका स्तरहरू के के छन्, त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण मान्छेलाई डर लाग्ने ओरल क्यान्सरको बारेमा कुरा गरिसक्यौँ। यसका कारणहरू, यसका लक्षणहरू, यो भनेको के हो भन्ने कुराहरू गरिसक्यौँ। अब डाक्टर साहबलाई छलफललाई अझै अगाडि बढाउँ। डाक्टर साहब, यस्ता समस्याबाट बच्ने उपायहरू होलान् होइन? रोग के हो, कसरी लाग्छ भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा त बच्ने नै होला भनिन्छ। Prevention is better than cure. अब यति भनिदियो भने त हाम्रो श्रोताहरू पनि रोगबाट बच्नलाई केही आफ्ना सावधानीका उपायहरू अपनाउन सक्नुहुन्छ। बताइदिनुहोस् न यो सावधानीका उपायहरू।
अब सबैभन्दा पहिला चाहिँ अब यसको कारण, जस्तै ओरल प्री क्यान्सर, क्यान्सर हुने कारणलाई चाहिँ हटाउनु पर्यो होइन। अब हाम्रो धेरै चाहिँ कस्तो हुन्छ भने आफूलाई त थाहा छ अब यसले नराम्रो गर्छ, सुर्तीले नराम्रो गर्छ, सुपारीले नराम्रो गर्छ, तर जुन साथीभाइको सर्कलमा बस्दाखेरि चाहिँ अब होइन आज खाइदिउँ न होइन, अब एकचोटि खाइदिउँ न भन्दा भन्दै त्यो लत परेर जान्छ होइन, अनि पछि चाहिँ छोड्न गाह्रो पर्छ। अब जब आफूलाई थाहा भइसक्दा पनि छोड्न निकै गाह्रो हुन्छ, किनभने त्यो एकचोटि लत लागिसकेपछि त्यति सजिलो छैन। तर अब तर त्यति डराउनु पर्ने पनि होइन, किनभने यो सकिन्छ होइन, यसलाई क्योर गर्न प्री क्यान्सर अथवा पोटेन्सियली म्यालिग्नेन्ट हुँदाखेरि चाहिँ हामीले गर्न सकिन्छ होइन। अब यसमा चाहिँ अब एउटा त अब सुर्ती जन्य पदार्थ र अब सुपारीहरू सेवन गर्नु भएन होइन। अनि अब अर्को चाहिँ अब कस्तो छ भने रेगुलर अब हाम्रो अलिकति त्यो अहिलेसम्म जनमानसमा त्यो दाँत चाहिँ अब अथवा मुखको परीक्षण चाहिँ 6-6 महिनामा गर्नुपर्छ भन्ने त्यति कन्सेप्ट हजुर समस्या गरिँदैन। त्यही भएर अब हाम्रो चाहिँ कस्तो भनिन्छ भने एटलिस्ट 6 महिनाको एकचोटि चाहिँ दन्त चिकित्सकलाई मुख स्वास्थ्य सम्बन्धी जाँच गराउनुपर्छ भनिन्छ होइन। एटलिस्ट त्यो मात्र गरियो भने पनि 6-6 महिनामा त हेरिने भयो नि त, आफूले हेर्न नसके पनि एक्सपर्टले त हेरिदिनु भयो नि त होइन। त्यो भए केही चेन्जहरू मुखमा आएको छ भने 6-6 महिनामा नै जाँचिने भयो, त्यो हिसाबले चाहिँ निकै बच्न सकिन्छ।
हजुर डाक्टर साहब, हजुरले समस्याहरू त भन्नुभयो, त्यसको त्योबाट बच्ने उपायहरू पनि भन्नुभयो। हजुरहरूले अब यस्ता समस्याहरूलाई उपचार गर्दाखेरि चाहिँ कस्तो कस्तो पद्धतिहरू अपनाउनुहुन्छ?
अब उपाय त धेरै छन् होइन, तर अब सबै हाम्रोमा फिजिबल हुन्छ भन्ने पनि छैन, किनभने हामी अब संसारको एकदम धनी देशहरूमध्ये पर्दैनौँ होइन। त्यो भएर अब हाम्रोमा साधन स्रोतहरू एकदम कम नै हुन्छ होइन। अब धेरै यस्तो ओरल पोटेन्सियली म्यालिग्नेन्ट कन्डिसन्सहरू चाहिँ हामीले मेडिकल औषधि ड्रग थेरापीबाटै नै पनि गर्न सक्छौँ होइन, गर्न सकिन्छ।
औषधिबाट पनि
हजुर, धेरै जस्तो औषधिबाट, नभए सिम्पल सर्जरीहरू छ होइन, त्यसरी पनि गर्न सकिन्छ। अब सोफिस्टिकेटेडमा जानुहुन्छ भने थेरापीहरू त छ, तर अब सबै ठाउँमा त्यो अभाइलेबल नहुन सक्छ होइन। तर धेरै जस्तो अब around 90% of oral potentially malignant disorders can easily be treated with simple, हाम्रो सिम्पल मेडिसिनले गर्न सकिन्छ। तर त्यो जुन बानी युज गर्ने, अब खैनी, सुर्ती होइन, यस्तो युज गर्ने बानी चाहिँ बन्द गर्नुपर्छ।
हजुरले भन्नुभयो नि मेडिसिनबाट ट्रिट गर्न सकिन्छ, यो ट्रिट गर्न मेडिसिनबाट ट्रिट गर्ने पद्धति कस्तो फर्स्ट स्टेजमा हुँदै ट्रिट गर्न सकिन्छ कि अलिकति ढिला भएको स्टेजमा चाहिँ सर्जरी नै?